यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेताले रोजे आफन्त कार्यकर्ता बने बागी, कारबाहीपछि मल्लको प्रतिक्रिया। छैटौं पटकमा कारबाही गर्न सफल हुनुभयो, सहर्ष स्वीकार गर्दछु। गठबन्धनले काङ्ग्रेसका उम्मेद्वार घटायो, सबैभन्दा धेरै नेकपा एमालेका, माओवादीलाई राप्रपाले समेत उछिन्यो। चुनावी घोषणापत्रमा ओलीले गरेको टिप्पणी विरुद्ध नेपाली काङ्ग्रेसले पत्रकार सम्मेलन गर्दै ओलीको टिप्पणीमाथि गगन थापा भई आक्रोश। पौडेल अघिल्लो दिन काङ्ग्रेस, भोलिपल्ट समाजवादीका उम्मेद्वार। लुम्बिनी प्रदेशमा पाल्पा बाहेक कतै पनि भएन पूर्ण रूपमा गठबन्धन। यस्तो छ बाह्र जिल्लाका उम्मेद्वारको हिसाब किताब। देउबाको गृह जिल्लामा काङ्ग्रेस राजनीति र कर्णबहादुर मल्लको कारबाही। कर्णालीमा रहेन सत्ता गठबन्धन, एक्ला एक्लै उम्मेदवारी। माओवादीका नेताहरू भन्छन् काङ्ग्रेससँगको देशव्यापी गठबन्धन मिठो भरम मात्र रहेछ। गठबन्धनको निर्णय विरुद्ध उम्मेदवारी दिने 3 जना माओवादीबाट निष्कासित। नेताले रोजे आफन्त, कार्यकर्ता बने बागी, मच्चियो खैरा बैला। र अचानक भर्खरै आयो पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो वक्तव्य, गरे यति ठुलो घोषणा, नेकपा एमालेलाई फाइदा, राप्रपा र नेकपा एमाले बीच तालमेल, देशभरि तरङ्ग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनमा राजेन्द्र लिङ्गदेनको पार्टी राप्रपा र नेकपा एमाले बीच केही जिल्लामा तालमेल हुने भएपछि चर्को आलोचना हुन थालेको छ। विभिन्न जिल्लाहरूमा राप्रपा र नेकपा एमाले बीच सहमति भएपछि जनस्तरबाट निकै आलोचना हुन थालेको छ। राजेन्द्र लिङ्गदेनलाई निकै गालीगलोच समेत गर्न थालिएको छ। विभिन्न समयमा विभिन्न प्रतिवाद गर्दै आएका राजेन्द्र लिङ्गदेन अन्तत केपी ओली बादमै लम्किएको भन्दै उनको आलोचना हुन थालेको हो। यसपालिको स्थानीय तहको निर्वाचनमा पाँच दलीय सत्तारूढ गठबन्धन नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने मनसाय बनाए तापनि एमाले पनि राप्रपा नेपाल, राजेन्द्र लिङ्गदेनको पार्टी राप्रपा लगायत अन्य पार्टीहरूसँग तालमेल गर्ने सहमतिमा जुटेको छ। यो विषयमा तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्रमाथि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणी बारेमा नेपाली काङ्ग्रेसले जवाब दिने भएको छ। नेपाली काङ्ग्रेसले स्थानीय तह निर्वाचन अभियान र सम्पर्क समितिहरूको भूमिका विषय कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री दय एवं निर्वाचन घोषणापत्रका संयोजक गगन कुमार थापाले ओलीले गरेको टिप्पणीको जवाब दिने भएका छन्। काङ्ग्रेसले दिउँसो 1 बजे 32 पुतली स्थित अनुपम फुलयार्डमा कार्यक्रमको आयोजना गरेको छ। नेकपा एमाले अध्यक्ष ओलीले मंगलबार आयोजित एक सार्वजनिक कार्यक्रममा नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्रलाई पागलहरूको पर्ला भनेर आलोचना गरेका थिए। मंगलबार नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले एमाले अध्यक्ष ओलीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगको ध्यान आकर्षण समेत गराएका थिए। दर्शक महानुभाव, त्यसैगरी राजनीतिमा वर्षौंदेखि काम गरेका योग्य कार्यकर्तालाई पाखा लगाउँदै शक्तिशाली नेताका परिवारकै सदस्य र आफन्तले ठूलो संख्यामा टिकट पाएका छन्। गठबन्धनका 5 दलमध्ये 3 दलका शीर्ष नेताका परिवारका सदस्यले 2 महानगरपालिकामा प्रमुख र 1 महानगरपालिकामा उपप्रमुखको टिकट पाएका छन्। त्यस्तै प्रतिपक्षी दल नेकपा एमालेमा पनि पहुँचवालाले टिकट पाएको भन्दै केही नेता कार्यकर्ता विद्रोह बनेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहालले भरतपुर महानगर प्रमुखमा टिकट पाएकी छन् भने गठबन्धनभित्रकै काङ्ग्रेस नेता प्रकाशमान सिंहकी श्रीमती सिर्जनाले काठमाडौँ महानगर प्रमुखमा टिकट पाएका छन्। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवका छोरा अमेरेन्द्र कुमार यादव विराटनगर महानगरमा उपप्रमुखको उम्मेद्वार बनेका छन्। मधेसका मुख्यमन्त्री लालबाबु राउतले पत्नी जलेखा खातुनलाई जनता समाजवादी पार्टीबाट पर्साको जनकपुर गाउँपालिकामा उपाध्यक्षको उम्मेद्वार बनाएका छन्। मुख्यमन्त्रीकी पत्नीले उम्मेदवारी दर्ता गराउने भएपछि 2074मा संघीय समाजवादी फोरम नेपालबाट उपाध्यक्ष जितेकी बिस्मिल्लाह खातुन र पति मोहम्मद शरीफ गदीले पार्टी परित्याग गरेर माओवादी केन्द्रमा प्रवेश गरेका छन्। काङ्ग्रेस मध्य प्रदेशका सभापति कृष्ण यादवले रौतहटको गरुडा नगरपालिकामा सालो पर्ने सुनिल कुमार यादवलाई नगर प्रमुखको टिकट दिएका छन्। अघिल्लो स्थानीय निर्वाचनमा यादव पराजित भएका थिए। यसपालि उही प्रवृत्ति दोहोरिएपछि काङ्ग्रेस महासमिति सदस्य राम भरोसा यादव पार्टी परित्याग गरेर एकीकृत समाजवादीमा गएका छन्। लामो समयदेखि काङ्ग्रेसमा लागे तर पार्टी नातावाद भन्दा बाहिर निस्कन सकेन। सधैँ आफन्तलाई नै अवसर दिने भयो। हाम्रो मूल्याङ्कन कहिले पनि भएन, त्यही भएर पार्टी छाड्न बाध्य भएको उनले बताएका छन्। यसपालिको स्थानीय तहको निर्वाचनमा गठबन्धनबाट आफ्ना छोरा छोरी बुहारी नातागोतालाई उम्मेद्वार बनाइएको छ। यो विषयले पार्टीभित्र निकै ठूलो विरोध हुन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई कसैले पनि पराजित गर्न नसक्ने ठकुवा गरेका छन्। नेकपा एमाले सम्पर्क समन्वय कमिटिले हिजो मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै 70% भन्दा बढी नयाँ मतदाता आफ्नो पार्टीको पक्षमा उभिने दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको राष्ट्र निर्माणको भिजनबाट धेरैजसो नयाँ मतदाता आफ्नो पार्टीको पक्षमा उभिने अवस्था आएको तर्क समेत उनले गरेका छन्। करिब 35-36 लाख नयाँ मतदाताहरू थपिएका छन्। उनीहरूका बीचमा एउटा सर्वेक्षण गर्यौँ हामीले। त्यो सर्वेक्षणको नतिजा के आयो त भन्दाखेरि करिब 70% एमालेप्रति झुकाव राख्ने मतदाताको रूपमा प्रकट भएको छ। वास्तवमा भन्नुहुन्छ भने हाम्रो पार्टी अध्यक्षको राष्ट्र निर्माणका भिजनहरूले नयाँ मतदाताहरूलाई छोएको छ। उनले I love you KP बा भन्ने कुरा त्यसै प्रकट नभएको भावनाका रूपमा उल्लेख गरेका छन्। राष्ट्र निर्माणको भावनाको रूपमा ओलीप्रति सम्मानका रूपमा उक्त कुरा प्रकट भएको उनले दावी गरेका छन्। नेकपा एमाले बलियो पार्टी भएकै कारण काङ्ग्रेस सहितका सत्तारूढ दलहरूले आफ्नो पार्टीसँग एक्लै चुनाव लड्ने आँट गर्न नसकेको उनको भनाइ छ। उनले आफ्नो भविष्य रक्षाका लागि गठबन्धन बनाएर अगाडि बढे पनि उनीहरूको स्वार्थ नमिलेको दृश्य स्थानीय तहको मनोनयनका क्रममा देखिएको धारणा राखेका छन्। अब नेपालमा सबैभन्दा ठूलो पार्टी र राष्ट्रिय शक्तिको रूपमा एमाले आएको उनको भनाइ छ। नेकपा एमालेसँग सत्तामा रहेका सत्तारूढ दलहरूले एक्लै चुनाव लड्ने आँट गरेका छैनन्। उनीहरूको सबैभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेस आज नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको छ र उसले चुनाव लड्नका लागि पनि अरूको सहारा खोज्नुपर्छ भन्ने कुरा स्पष्ट भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालै दिएको अभिव्यक्ति खेदजनक भएको टिप्पणी गरेका छन्। काङ्ग्रेसका तर्फबाट प्रवक्ता एवं पार्टीको स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिका संयोजक डा प्रकाश शरण महतले अभिव्यक्ति खेदजनक भएको टिप्पणी गरेका हुन्। काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बुधबार निर्वाचन भिडियोको विमोचन कार्यक्रममा उनले भने, देशमा निर्वाचन आचार संहिता लागू भइसकेको छ, तर नेकपा एमाले अध्यक्ष ओलीले काङ्ग्रेस र पार्टीको घोषणापत्रप्रति तल्लो स्तरको अभिव्यक्ति दिनुभएको छ। सामान्य अवस्थामा पनि बोल्न नहुने अभिव्यक्ति खेदजनक छ। प्रवक्ता डा महतले नेकपा एमाले आचार संहिताको धज्जी उडाएको र त्यसप्रति सम्बन्धित निकायले ध्यान आकर्षण गर्न नसकेको भन्दै निर्वाचन आयोगप्रति रोष पनि प्रकट गरेका छन्। एमाले अध्यक्ष ओलीले मंगलबार राजधानीमा आयोजित कार्यक्रममा काङ्ग्रेसको संकल्प पत्रप्रति नकारात्मक टिप्पणी गरेका छन्। एक कार्यक्रममा नेपाली काङ्ग्रेसको संकल्प पत्रलाई बकवास र पागलहरूको प्रलाप भनेर तुच्छ टिप्पणी गरेका थिए। उनले आफ्नो पार्टीले शालीनतापूर्वक निर्वाचन अभियान सञ्चालन गरेको बताउँदै स्थानीय सरकार जनताको घर दैलो पुग्ने सरकार भएको काङ्ग्रेसले स्थानीय आवश्यकता र नागरिकताका चाहना सम्बोधन गर्ने गरी स्थानीय तहमा नै घोषणापत्र ल्याउने पनि उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसको घोषणापत्र गाली पुराण भएको टिप्पणी गरेका छन्। मनमोहन अधिकारीको 23औं स्मृति दिवसका अवसरमा मनमोहन स्मृति प्रतिष्ठानले मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उनले एमालेमाथि तथानाम गाली गरेर काङ्ग्रेसले घोषणापत्र जारी गरेको टिप्पणी गरेका हुन्। काङ्ग्रेसको घोषणापत्रमा संविधानको केही विषय राखिएको र बाँकी बुँदाहरू नेकपा एमालेको घोषणापत्रबाट चोरिएको आरोप लगाएका छन्। उनले काङ्ग्रेसको घोषणापत्र जनताले नपढ्ने भन्दै काङ्ग्रेस चिन्नका लागि पनि एमाले कार्यकर्ताहरूले उसको घोषणापत्र पढ्नुपर्ने जिकिर गरेका छन्। उनले काङ्ग्रेसले राजनीतिक पार्टीको चरित्र नै गुमाउन लागेको तर्क गरेका छन् भने त्यस्तै ओलीले माओवादीले घोषणापत्र निकाल्ने नसकेको र नेकपा एकीकृत समाजवादीको घोषणापत्र झुटको पुलिन्दा भएको आरोप लगाएका छन्। उनले टिकट वितरणमा देखिएका विषयलाई लिएर संयमता नगुमाउन आफ्ना नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेकपा एमालेमा नातावाद र कृपावाद नरहेको स्पष्ट पार्दै उनले सबै नेता कार्यकर्ताहरूलाई यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन र नेकपा एमालेका उम्मेद्वारलाई जिताउन आग्रह समेत गरेका छन्। अध्यक्ष ओलीले मनमोहन अधिकारीले अनेक दुःख कष्ट सहेर भए पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाएको स्मरण गरेका छन्। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष तथा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनमोहनको विचारसँग निर्देशित हुँदै र आदर्शलाई पन्छाउँदै नेकपा एमाले अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।